मेरो कथा, मेरो कथा।
डियर कल्याण, थरी थरीका यी जिन्दगीका बाटाहरू, थरी थरी हिँडाइहरू, म त निरन्तर हिँडिरहेको छु यो जिन्दगीको गोरेटोमा। मैले सोचेको थिएँ यो जीवन यात्रा हो, हिँड्नेले पो गन्तव्यमा पुग्न सक्छ, हिँडेर पो गन्तव्यमा पुग्न सकिन्छ, नहिँड्ने कहाँ पुग्न सक्छ र गन्तव्यमा। कहिले एक्लै, कहिले साथीसँग, कहिले आफन्तसँग, कहिले काहीँ जिन्दगीमा पराईसँग म निरन्तर हिँडिरहे। फड्के साँगु धेरै थरीका जिन्दगीका पुलहरू तरेर हिँडे। त्यसैले फराकिलो मनहरू बोकेर अझै पनि हिँडिरहेको छु डियर कल्याणमा। किन यति विघ्न मनका बाधा र अड्चनहरूको बीच पनि जिन्दगी कहिलेकाहीँ सुकुमार जस्तो लाग्छ र कहिलेकाहीँ पीडामा अल्झिएको र कहिल्यै फुकाउन नसकिने गाँठै गाँठाको भुमरी जस्तो लाग्छ यो जिन्दगी। हिँडिरहने मनज्ञ बाटाहरू, यादहरू, सम्झनाहरू, आफन्तहरू, जसलाई हृदयभित्र आफ्नो बनाएर राख्यो, टाढा दूर बस्तीमा गएर बसिदिने तिनै मायालुहरू। कहिलेकाहीँ यति विघ्न मन दुखेर आउँछ डियर कल्याण, कसलाई पोखौँ, कसलाई भनौँ, कसलाई सुनाऊ जस्तो निरन्तर लागिरहन्छ। त्यसो त हजारौं आफन्तहरू होलान्, हजारौं मान्छेहरू होलान्, कोही आफ्नो जस्तो लाग्छन् र आफ्नो जस्तो लागेर पनि पराई हुन्छन्, कोही पराई जस्तो लाग्छन् र फेरि हृदयको नजिकमा बास बस्न आउँछन्। यो जिन्दगी, यो भावना, यो प्रेम, यो स्नेह, यो आफ्नो, यो टाढाको कति ठूलो रहस्य छ यो जिन्दगीमा। जति बुझ्दै गयो त्यति गहिरो लाग्दै जाने यी जिन्दगीका भावनाहरू शब्द शब्दमा कोरेर तपाईँलाई सुनाउन चाहन्छु डियर कल्याण। आज वर्षौं पछि लेखिरहेको यो मेरो कथा साँचो जस्तो लागेन भनेर नफ्याँकिदिनुहोला। यो मेरो अन्तर्मनको कुरा हो, यो मेरो भावनाको कुरा हो र यो मेरो जीवनको नितान्त व्यक्तिगत कुरा भए पनि अत्यन्तै फराकिलो बाटोबाट हिँड्दा हिँड्दै गहिरो र अत्यास लाग्ने भुमरीमा फसेको मान्छे हुँ म। म यति किन विघ्न सरल र सहज जिन्दगीबाट हिँड्दा हिँड्दै पनि किन यति दुःख र पीडाहरू बोकेर हिँडिरहेको छु मलाई थाहा छैन। म चाहन्छु मेरो जिन्दगीको जस्तो दुःख र पीडा अरू कसैलाई नहोस्, त्यसैले म बाँड्न चाहन्छु आज मेरो कथा, मेरो आफ्नो कथा। मेरो नाम आनन्द हो। विक्रम सम्वत 2032-32 सालमा मेरो जन्म काठमाडौँ उपत्यकाभित्रको बाफल भन्ने ठाउँ नजिकै भएको हो। हामी तीनजना दाजुभाइ मध्येको म माइलो छोरा हुँ। मेरो बुबाको काली माटीमा मोटर पार्ट्सहरूको व्यवसाय थियो। असाध्यै चल्थ्यो मेरो बुबाको व्यवसाय। त्यसैले पनि होला म काठमाडौँभित्रको सम्पन्न परिवारमा गनिन आउँथे। सम्पन्न परिवारको व्यक्ति थिएँ म। सानोमा मैले काठमाडौँको स्वयम्भू स्थित आनन्दकुटी विद्याश्रममा पढेको। मेरो दाइले पनि त्यहीँ पढ्नुहुन्थ्यो। भाइ चाहिँ काठमाडौँ उपत्यकाभित्रको सेन्ट जेभियर स्कुलमा पढ्थ्यो त्यति बेला। मलाई अझै पनि याद आउँछन् मेरो छिमेक, मेरो टोल, बाफल वरपरको वातावरण, ती बाल्यकालका दिनहरू अविस्मरणीय बनेर चलचित्र जस्तै हृदयभित्र घुमिरहन्छन्। ढेर कल्याण, समयलाई कसैले पनि रोक्न सक्दो रहेनछ। कहिलेकाहीँ त सोच्थे मुठीभित्र अगालेर राख्छु यी समयका पलहरूलाई, राखिरहन्छु। तर जति जति म मुठी कस्दै जान्थे, समयका प्रहारहरू मुठीबाट फुत्किएर निरन्तर बग्दै जान्थे नदी जस्तै। म भन्छु समय त नदी जस्तै हो, बग्दै बग्दै जान्छ र अनन्तमा सागरमा मिसिन्छ। मान्छेको जिन्दगी अनि समय, समय अनि मान्छेको जिन्दगी उस्तै उस्तै कुरा हो डियर कल्याण। आज म सुनाउँछु तपाईँलाई मेरो कथा, मेरो आफ्नो कथा सुनाउन चाहन्छु। स्कुलका दिनहरूमा म पढाइमा मध्यम थिएँ, त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन। सरहरू गाली गर्नुहुन्थ्यो, बुबा आमाको सम्पत्ति छ भनेर धेरै फुर्ती लगाउनु हुँदैन भनेर।
आज सम्झन्छु। त्यति बेला त्यस्तो लाग्दैन थियो। म सोच्थेँ त्यति बेला मेरा बुबा आमाका सबै कुराहरू मेरा आफ्ना हुन्छन् र त्यसैबाट जिन्दगी बग्दै जान्छ। म सरल थिएँ, सहज थिएँ, पढाइ मध्यम थियो मेरो। मलाई त्यति धेरै विघ्न फेसन गर्न मन लाग्दैन थियो। दाईहरू भाइहरू नाना थरीका ड्रेसहरू घरमा किनेर ल्याउँथे, तर मलाई त्यति साह्रो लाउन मन लाग्दैन थियो। साधारण लुगा लगाउँथे। कहिलेकाहीँ भाइले जिस्काउँथ्यो, दाई तपाईँ किन यसरी हिँड्नुहुन्छ? मैले कहिले पनि जिन्स प्यान्ट लाउने त्यति रहर गर्दैन थिएँ बालापनमा, अहिले त लगाउँछु पनि। विक्रम सम्वत 2049 सालमा मैले एसएलसी पास गरेको डियर कल्याण। एक वर्ष अलिकति ढिला भयो मेरो। कलेज लेभलको पढाइ पढ्न थाले त्यति बेला। मेरो पढाइ सामान्य थियो त्यति बेला पनि। कलेज जान्थे आउँथे, तर जिन्दगीमा कहिलेकाहीँ केही गरौँ र आफ्नो लागि केही बनाऊ भन्ने भावनाहरू रहिरहन्थ्यो मनभित्र। कहिलेकाहीँ सोच्थे मेरा जिन्दगीका यिनै परिवेशभित्र रहेका मेरा भावनाहरूलाई म कसरी ओकेलु, कसरी टाढा र दूर बस्तीमा रहेका मेरा सम्झनाहरूलाई आफू समक्ष तानेर जिन्दगीका खुसीहरूलाई मैले आफूसँग राखु। आज पनि सम्झन्छु ती दिनहरू, त्यो पल, त्यो क्षण। असारका झरीहरूमा रुच्दै रुच्दै कतै एकान्तमा बिताएका क्षणहरू, झरी सँगसँगै जोड जोडले बज्दा मोटरसाइकलमा निथ्रुक्क भिजेर काठमाडौँ उपत्यकाभित्र छिडेका दिनहरू अझै जस्तो लाग्छ। मोटरसाइकलले हिलो छ्याप्दै हिँडेका ती सम्झनाहरू हिजो जस्तै लाग्छ। किन यति विघ्न याद बनेर आउँछ ढेर कल्याण? जिन्दगीको पछिल्लो हिस्सा किन यति दुखेर आउँछ, किन यति पीडा बनेर आउँछ, किन यति विघ्न सताउँछ? अझ तपाईँलाई साट्न चाहन्छु म मेरो कथा डियर कल्याण, बस म मेरो कथा।
सम्झना आइदिन्छ, आँखा रसाइदिन्छ, बिर्सन सक्दिन म, तस्बिर सामु आउँछ। भावनाहरूलाई कसरी म रोकु, कहाँ मैले पोखु, बिरानो लागिरहन्छ। सम्झना आइदिन्छ, सम्झना आइदिन्छ। प्रेम गर्दै पवित्रताको आभास दिलायो, शून्यताको पलहरूमा अनेकौं रङ ल्यायो। तिम्रो रूप र मुस्कानको रहस्य नै बुझिन, तिमीमा बाहेक आफ्नो पना अरूमा पाउन सकिन। सक्दिन म जल्न यहाँ प्रतीक्षा नै लामो भो, हृदयले खोजेको सामु नपाउँदा जिउन नै गाह्रो भो। सम्झना आइदिन्छ, आँखा रसाइदिन्छ, बिर्सन सक्दिन म, तस्बिर सामु आउँछ।
सम्झनाहरूलाई कसरी म रोकु, कहाँ मैले पोखु, बिरानो लागिरहन्छ। सम्झना आइदिन्छ, बिरानो लागिरहन्छ, सम्झना आइदिन्छ।
मेरो कथा, मेरो कथा।
डियर कल्याण, ज्वारभाटा माथिको लाभा विस्फोट नभए पनि त्यस्तै त्यस्तै चिरा चिरा परेको आकाश दृष्टिभ्रम नभए पनि आफूले टेकेको माटोमा, आफूले टेकेको धरतीमा उभिएर सपना देखिँदो रहेछ। सपना त केवल सपना मात्र, बुन्दै बुन्दै सजाउँदै सजाउँदै हिँड्नुपर्ने जिन्दगीका यी रंगीन सपनाहरू किन कागज चाहिँ च्यातिँदा रहेछन् डियर कल्याण, म आफैलाई थाहा छैन। जब जब यो जिन्दगीको गोरेटोबाट अगाडि हिँड्दै जान्छु, जब जब यो जिन्दगीको गोरेटोबाट आफूलाई अगाडि बढाउँदै जान्छु, समयका कोर्राहरूले यति विघ्न हिर्काउँछन् र पीडाको बोध यति धेरै भएर आउँछ। कहिलेकाहीँ त सोच्छु, म किन बाँचिरहेको होला, म किन जिइरहेको होला, म किन हाँसिरहेको छु होला। सबै आफ्ना जस्तो लाग्छन्, तर मनको अनुभूति र दुःख बुझिदिने कोही छैन जस्तो लाग्छ। किन उदास उदास हुन्छु म डियर कल्याण, किन एक्लो एक्लो हुन्छु, किन कोही पनि मलाई आफ्नो जस्तो लाग्दैन, किन आफ्नो पनि कोही जस्तो लाग्दैन। जब जब भावनाको गहिराईबाट सम्झँदै जाने मेरा पछिल्ला हिस्साहरू क्यालेन्डरका पाना जस्तै पल्टदै जान्छन् र सोच्छु पिपलको पात जस्तै जताबाट हावा चल्छ उतैतिर ढल्किनुपर्ने जिन्दगीको साटो म किन कठोर भएर सती साल जस्तै पहाडको बीचमा उभिए र हुरीहरू सहे मैले, पीडाहरू सहे, असिना पानी चट्याङ सब चिज सहँदा सहँदै पनि म उभिएको पहाड जब भस्कँदै जान्छ तब मेरो औचित्य समाप्त हुँदै जान्छ जस्तो लाग्न थालेको छ डियर कल्याण। कुरा 2062 सालको। कलेजका जिन्दगीहरू मैले बिताइसकेका थिए धेरै जसो। समयले, परिवेशले, भावनाले र जिन्दगीका थुप्रै थुप्रै पीडाहरूले मलाई आक्रमण गरिरहेका ती पलहरूमा म कति खुसी थिए थाहा छैन। म असाध्यै खुसी हुन्थे। मेरो जिन्दगी खुसीपूर्ण थियो। विक्रमसम्म 2062 सालकै कुरा हो। दाईको विवाह हुने भयो ससुराली बबर महलबाट। भाउजू एक्सन एडमा काम गर्नुहुन्थ्यो आइएनजीओमा। दाई र भाउजूको पहिल्यैदेखिको सम्बन्धलाई विवाहमा स्थापित गर्नुभयो दाई भाउजूले। बुबा दङ्ग हुनुहुन्थ्यो छोरा र बुहारीको राम्रो नाता र सम्बन्ध छ भनेर र राम्रो परिवारको बुहारी मेरो घरमा भित्रिने भयो भनेर मेरो बुबा दङ्ग हुनुहुन्थ्यो। आमाको भुइँमा खुट्टा थिएन। मलाई राम्रोसँग याद छ, विवाहको रिसेप्सन पार्टी ग्रान्ड होटलमा भएको थियो, सोल्टी मोडमा। र त्यो दिन मलाई याद भयो, याद छ अझै पनि डियर कल्याण। साथीहरू, मेरा भाइहरू, सङ्गीहरू, मेरा छुट्टै निमन्त्रणा गरेर आएका मेरा कलेजका साथीहरू, स्कुलका साथीहरू, हाम्रो एउटा माहौलै थियो त्यहाँ। खुसीले नाचे साथीहरू, खानेले खाए, नखानेले पानी खाएर चित्त बुझाए। राति करिब 1 बजेसम्म सकिने बेला साथीहरूले भने, अब तिम्रो विवाहको पनि यस्तै भव्य पार्टी हुनुपर्छ। बाबाको कमाइ थियो, जो कमाउँछ त्यसले सान दिन मन पराउँछ भने जस्तो मलाई लाग्थ्यो। तर म यो आडम्बरको विरोधी जस्तो थिएँ। मलाई साधारण जिन्दगी मन पर्थ्यो डियर कल्याण। म साधारण हुन चाहन्थे। कहिले पनि तडक भडकमा विश्वास नगर्ने मलाई साथीहरूले गाली गर्थे, दाई र भाइले पनि गाली गर्थे। समय गुज्रदै गयो। दाईको विवाह भएपछि बुबा आमाको आँखाको तारो म बन्दै गए। बुबा आमाले भन्नुहुन्थ्यो, आनन्द तिमीले पनि विवाह गर्नुपर्छ। म हाँस्थे, म पढ्न चाहन्छु। मैले ठट्टा गरेर भन्थे, म PhD गर्न चाहन्छु। तर पढाइमा त्यसपछिको इच्छा ठिकै ठिकै थियो मेरो। र तिनताका मेरो भाइको गर्लफ्रेन्ड पनि थियो। ऊ विवाह गर्न चाहन्थ्यो डियर कल्याण। खै कुनै किन हो, आज सारा कुरा दिल खोल्न मन लागेको छ तपाईँलाई, सुनाउन मन लागेको छ तपाईँलाई आफ्ना कथाहरू, आफ्ना भावनाहरू, सारा दुःख सुख साटेर म कालो बादल पछिको र कालो बादलबाट झर्ने पानी जस्तै झरेर फेरि सेतो बादल बन्न चाहन्छु र निलो आकाशमा उड्न चाहन्छु। भाइ विवाह गर्ने तर्खरमा थियो र बीचमा तगारो म बनिरहेको थिएँ। मैले भाइलाई सम्झाउँथे, त्यस्तो छ भने तिमी विवाह गर्न भइहाल्छ नि। भाइले घुमाउरो पाराले आमा बुबालाई भन्दा आमा बुबा गाली गर्नुहुन्थ्यो। संस्कार थियो घरमा। बुबाको नियम कडा थियो। कडा नियममा बस्नु पर्थ्यो हामी। बुबाले जे भन्नुहुन्थ्यो घरमा त्यही चल्थ्यो। आमाले मात्र बुबालाई कन्भिन्स गर्नुहुन्थ्यो। बुबा व्यस्त, कमाई राम्रो थियो। सायद त्यसैले होला हामी बुबाका प्रिय थियौं र सबै कुरा मान्थ्यौं, किनकि बुबाको सफल जिन्दगीको पछाडि धेरै ठूलो मेहनत र स्ट्रगल थियो। हामी त्यसलाई पछ्याउन चाहन्थ्यौं। सानो पसल खोलेर आफ्ना जिन्दगीका सुरुवाती दिनहरू जब बुबाले सुनाउनुहुन्थ्यो, लाग्थ्यो जिन्दगी संघर्षको पहाड हो, पहाड उक्लनुपर्छ। यसरी दिनहरू गुज्रदै गए। विक्रमसम्म 2063 सालको कुरा। एमकम लेभलको पढाइ सकिसकेको थियो मेरो। मेरो मामा घरको छिमेकी दिदीले एउटा विवाहको प्रस्ताव ल्याउनु भयो डियर कल्याण। विवाहको प्रस्ताव आयो। मेरो परिवारले हेर्यो र परिवारले सहमति दियो, यदि तिमीलाई मन पर्छ भने विवाह गर्दा हुन्छ। मलाई राम्रोसँग याद छ, असारको पहिलो साता हो 63 सालको। काठमाडौँमा जोड जोडले पानी परेको थियो। हाम्रो पहिलो भेट सोल्टी मोडमा भएको थियो। भर्खरै +2 सकेकी केटी, उसको नाम जीबाट आउँथ्यो, मानौ उसको नाम गङ्गा हो। राम्री, असाध्यै राम्री। भर्खरै +2 सकेकी केटी। म सोल्टी मोडमा पुग्दा आकाशे रङको छाता ओढेर उभिरहेकी थिए मेरो प्रतीक्षामा। मैले बाइक रोकेर उसलाई उसको नजिक पुगेको अझै पनि याद आउँछ मलाई। हामी त्यहाँबाट नजिकै गयौँ। मैले आफ्ना सारा कुराहरू राखे, परिवारको कुराहरू राखे, आफ्ना भावनाहरू राखे। गङ्गा केही बोलिन त्यो पल। मैले उसलाई भनेको थिएँ कि तिमी यो विवाहमा सहमति छौ भने मलाई जवाब दिनु, अन्य कुरामा मलाई केही भन्नु छैन। कफी खाएर मात्र त्यो दिन फर्क्यौं। करिब आधा घण्टा जति उसले आफ्नो बारेमा कुरा गरी, कलेजको कुरा गरी, परिवारको कुरा गरी। साधारण परिवारमा हुर्किएकी गङ्गा आफूलाई उच्च खानदानको बनाउन चाहन्थे। हरेक मान्छेको इच्छा हुन्छ कि आफ्नो धरातलभन्दा माथि उठु। हरेकको चाहना हुन्छ आफ्नो परिवेशभन्दा माथि उठु। गङ्गा त्यही भावना थियो उसभित्र। मलाई राम्रोसँग याद छ, त्यो दिन हामी त्यहाँ बसेर फर्कने बेला आकाश फाटिसकेको थियो। काठमाडौँका खाल्टा खुल्टीमा बाइकहरूलाई चिप्ल्याउँदै र पानीहरू यताउता छेप्दै मैले उसलाई उसको घरसम्म पुर्याएको थिएँ। घरबाट फर्कने बेला मैले जब बाइकको पछाडि रित्तो देखेँ, मलाई लाग्यो यो जिन्दगीमा कोही किन कसैको लागि जन्मिए जस्तो लाग्यो। कहिल्यै पनि मायामा विश्वास नगर्ने म डियर कल्याण, त्यो दिन मलाई मायाको कुरा मनभित्र उदाउन थाल्यो। उसलाई सम्झे, उसलाई हेरे, उसले कफी खाँदाका क्षणहरू गरेका कुराहरू सम्झिरहे, उसको अनुहार सम्झे। मलाई लाग्यो सायद ईश्वरले मेरो लागि जन्माएकी होले। त्यो रातभरि छटपटीमा बित्यो। मैले सोचेको थिएँ म जीवनमा कहिल्यै पनि विवाह गर्दिन, तर मलाई गङ्गा मन पर्यो। डियर कल्याण, परिवारले सबै कुरा हेरेको थियो, सबै कुरा देखेको थियो र सबै कुरा जानेको थियो। म घर आएँ। आमा त्यो दिन कहाँ जानुभएको थियो थाहा छैन, सायद मामा घर जानुभएको थियो होला। त्यो दिन मामा घर बसेको कुरा बेलुका फोन गरेपछि मात्र थाहा पाए। बाबा कामको सिलसिलामा दिल्ली जानुभएको थियो, सामानहरू लिनको लागि होला। दाई पनि ससुराली, भाइ र म थियो। मैले भाइसँग कुरा गरेँ र ल्यापटपमा उसको फोटो देखाएपछि भाइले सहमति जनायो। भाइ चाहन्थ्यो मेरो विवाह छिटो होस्, किनकि उसको तगारो भनेको म थिएँ। डियर कल्याण, म तगारो भन्न चाहँदैन थिएँ। त्यो रातभरि मैले ल्यापटपमा उसको फोटो हेरिरहेँ, डाउनलोड गरेर हेरेँ, फेरि खोलेर हेरेँ, सुत्ने कोसिस गरेँ, आँखाभरि ऊ याद भनेर आइरहे। मैले फेरि ल्यापटप खोलेर हेरेँ, राति हेरेँ, बिहान पख हेरेँ, मनमा नै मन पराएँ मैले। तर यति विघ्न बाधा किन हुन्छ डियर कल्याण मायामा? किन यति चोट हुन्छ मायामा? किन यति पीडा हुन्छ मायामा? आज म तपाईँलाई सुनाउँछु मेरो कथा। यो मेरो आफ्नो कथा हो डियर कल्याण। तपाईँलाई डाँटेको भए मलाई पाप लागोस्। म चाहन्छु मेरो कथा दिल खोलेर सुनाउन तपाईँलाई, बस दिल खोलेर।
किन मायामा यति धेरै चोट हुन्छ, किन मायामा यति धेरै चोट हुन्छ, सहने गाह्रो भयो मलाई, सहने गाह्रो भयो मलाई। किन मायामा यति धेरै चोट हुन्छ। भाग्यमानी ठान्थे आफूलाई तिम्रो त्यो माया पाएर, भाग्यमानी ठान्थे आफूलाई तिम्रो त्यो माया पाएर, बिछोडियो आज यसरी आकाश धरती भएर। किन मायामा यति धेरै मुटु रुन्छ, किन मायामा यति धेरै मुटु रुन्छ, सम्झाउनै साह्रो भयो मलाई, सम्झाउनै साह्रो भयो मलाई। किन मायामा यति धेरै चोट हुन्छ। जली जली बाँच्नु पर्ने जीवन हो कि यो चिता, जली जली बाँच्नु पर्ने जीवन हो कि यो चिता, किन पाए यस्तो सजाय,
मेरो कथा, मेरो कथा।
डियर कल्याण, भनिन्छ जिन्दगी सपना हो, तर त्यसको उल्टो जिन्दगी त यथार्थ हुँदो रहेछ। जे भोगिन्छ त्यही हो जिन्दगी, बाँकी सब सपनाहरू हुन्। सपनाहरू नहुन्, सपनाहरू त जसरी पनि देख्न सकिन्छ। आँखा चिम्लिदिए देखिन्छ सपना, आँखा चिम्ले पुग्छ सपना देख्नको लागि। मिठा मिठा सपनाहरू देखिन्छ आँखा चिम्लिन साथ। तर जब हामी आँखा खोल्छौँ तब त्यही यथार्थ, तितो यथार्थ हाम्रो अगाडि हुन्छ र जे आँखा अगाडि हुन्छ त्यही हो जिन्दगी। मान्छेहरू आफ्नो आँखा अगाडिको यथार्थ देख्दा देख्दै पनि आँखा चिम्लेर जब सपना देख्छन् तब दुःखको पराकाष्ठामा डुब्छन् र जिन्दगीलाई अझ दुःखमय बनाउँछन्। डियर कल्याण, आज बाँड्न चाहन्छु म मेरो भावना, मेरो दुःख, मेरो पीडा, मेरो सङ्घर्षको कथा म आज बाँड्न चाहन्छु। हो, जो मान्छे सपना मात्र देख्छ, जो मान्छे यथार्थ देख्न चाहँदैन, ऊ वास्तवमा दुखी हुन्छ र जो यथार्थलाई चिरेर हिँड्छ जिन्दगीमा त्यही मान्छे सफलताको शिखरमा पुग्दो रहेछ। तर मैले सपना देखेँ, मिठो सपना। कहिले सोचेको थिएन म विवाह गर्छु, विवाह बन्धनमा बाँधिन्छु। म अत्यन्तै साधारण जिन्दगी बिताउन चाहने मान्छे। घरमा गाडी हुँदा हुँदै पनि मोटरसाइकल लिएर हिँड्दा बुबाले गाली गर्नुहुन्थ्यो, जाडोको यामहरूमा र बर्खाको यामहरूमा। मैले कहिल्यै पनि ठुलो कुरा गर्दैनथिएँ। तर जब गङ्गा मेरो अगाडि आई, जब मैले उसलाई चाहन थालेँ, परिवारको तर्फबाट एउटा सहमतिको बिन्दुमा पुगेपछि मैले उसलाई चाहँदै गएँ। डियर कल्याण, यही हो यथार्थ मेरो, यही हो वास्तविकता। मैले तपाईँलाई इमेल मार्फत पठाएका फोटोहरू सबै गङ्गा र मेरा हुन्। डियर कल्याण, मैले टेलिफोन नम्बर पनि पठाएको छु, कृपया एकपटक भेट्ने कष्ट गरिदिनुहोला। म किन यो दुःख बाँटिरहेको छु भने यो जिन्दगी उज्यालो पनि छ, अँध्यारो पनि छ, उकाली पनि छ, ओह्राली पनि छ। म मेरो कुरा सबैलाई बाँड्न चाहन्छु र जिन्दगीको यथार्थ यो हो, यहीमा टेकेर हिँड्नुपर्छ भन्ने शिक्षा मिलोस्, म यही चाहन्छु। यसरी परिवारले जुराइदिएकी केटी गङ्गा मेरो प्रेमिका बनी। भनिन्छ जब प्रेम विवाह गरिन्छ तब विवाह पश्चात प्रेम कम भएर जान्छ, तर जब माघी विवाह गरिन्छ विवाह पश्चात प्रेमको सुरुवात हुन्छ, मायाको सुरुवात हुन्छ। सायद त्यसैले होला म उसलाई चाहन्थे, तर अत्यन्तै रिजर्भ थिए गङ्गा, कम बोल्थे, टोलाएर बस्थे। मैले भन्थे तिमी किन यसरी टोलाएकी? ऊ झसङ्ग हुँदै भन्थे होइन केही होइन हजुर, यत्तिकै सम्झेको। ऊ अलिकति हाँस्थे। डियर कल्याण, केटी मान्छे किन मनभित्र कुराको पोको बनाएर बाहिर अर्को कुरा बोल्छन् मलाई थाहा छैन। किन उनीहरूको कुराहरू लुकाउन चाहन्छन् मलाई थाहा छैन। सायद मेरी गङ्गा त्यस्तो भएर होला मैले सबैलाई त्यस्तो देखेको। तर अधिकांश केटीहरू आफ्नो मनभित्र कुरा लुकाउँछन् र बाहिर अर्को कुरा गर्छन्। वास्तविकता पत्ता लगाउन युगौं युग लाग्छ जस्तो मलाई लाग्छ। उसको त्यो टोलाएर बस्ने र एकोहोरो बसिरहने अवस्था देखेपछि मैले उसलाई पोखरा जाने प्रस्ताव राखेँ। मैले उसलाई भने, गङ्गा तिमी, म, मेरो भाइ र भाइको गर्लफ्रेन्ड पनि छिन्, जो यति बेला मेरी भाइ बुहारी बनिसकेकी छिन्। हामी सबैजना पोखरा जाने भए। र त्यति बेला गङ्गाले आफ्नो भाइलाई पनि बोलाइन्। मैले बोलाउ सबैलाई। मैले पोखरा लिएर जाने भए। भाइले गाडी ड्राइभ गर्यो, म अगाडि थिएँ, अरू सबै पछाडि थिए। त्यो दिन अझै पनि याद आउँछ डियर कल्याण। किन यति विघ्न सताउँछ मान्छेलाई मायाले? किन यति विघ्न रुलाउँछ मान्छेलाई सम्झनाले, किन यति विघ्न सताउँछ मान्छेलाई जिन्दगीको अतीतले। यदि म चाहन सक्ने भए मबाट मेरो अतीत च्याथेर फ्याँकिदिन्थे, कपीको पाना च्याथे जस्तै, र छुट्याइदिन्थे अतीतलाई र भविष्यको लागि मात्र बाँच्थे। बाटोभरि मैले गङ्गालाई फर्केर पछाडि हेर्थे। भाइले जिस्काउँथ्यो, कहिलेकाहीँ भाइ बुहारीले जिस्काउँथे। रमाइलोसँग हामी गयौँ, मनोकामना दर्शन गर्न उक्लियौँ हामी। बाटोभरि कुरा चल्यो मायाका, पिरतीका, भावनाका। गङ्गा मेरो छेउमा हुन्थे। उदास उदास उसका आँखाहरू हेरेर मैले भन्थे, तिमी किन यसरी उदास छेउ भन, दिल खोलेर भन, मनभित्र कुरा राख्नु हुँदैन गङ्गा। ऊ मतिर हेरेर हाँस्थे र मेरो हात समाउँथे। त्यति बेला कसैले भन्थ्यो, हजुरको यादमा डुबेर होला। हामी सबैजना ताली बजाएर हाँस्थ्यौँ। मनोकामना पुग्यौँ, दर्शन गर्यौँ। जिन्दगीका ती सुमधुर यादहरूलाई टपक्क टिपेर शब्दमा लेख्ने कोसिस गरिरहेको छु डियर कल्याण। भुलचुक भए माफी पाऊ। मनकामनाबाट ओर्लदै गर्दा मैले गङ्गालाई सोधे, तिमीले के माग्यौ भन त। उसले मेरो हात समाएर भने, मागेको कुरा भन्न मिल्दैन, यदि मागेको कुरा भन्यो भने पुरा हुँदैन। म चुपचाप चुपचाप उसलाई हेरिरहेँ। त्यहाँबाट ओर्लेर त्यहीँ खाना खाएर हामी फेरि पोखरातिर लाग्यौँ। बेलुकी पोखरा पुग्दा पोखरामा घाम डुबिसकेको थियो। फेवातालमा तैरिरहेका डुङ्गाहरू टाढैबाट देखिन्थे। मान्छेहरू लेक साइडको रङ्गीन साँझमा डुब्न थालिसकेका थिए। हामीले पहिले नै बुक गरेको होटलभित्र बस्यौँ। भाइ, म र गङ्गाको भाइ एउटा कोठामा थियौँ भने दुवैजना अर्को कोठामा। अपराध सोचेनौँ हामीले, किनकि जिन्दगीको बाटोमा सँगसँगै हिँड्ने आफ्नी प्रेमिका जस्तो भएर बसेकी गङ्गाप्रति म आदर गर्थे, श्रद्धा गर्थे डियर कल्याण। अर्को दिन हामी पोखरा घुम्यौँ, फेवाताल, बेगनासताल 2 दिनसम्म घुम्यौँ। जहिले पनि उदास उदास देख्ने गङ्गालाई मैले बार बार सोध्थेँ, तिमी किन यस्तो? उसले ढाँट्थे र त्यसपछि फेरि कुरा गर्थे। कुरा गर्ने तरिका राम्रो थियो उसको, बानी व्यवहार राम्रो थियो त्यसको, सबै कुरा राम्रो थियो। खाना बस्दा पनि सबैलाई पुग्यो पुगेन वास्ता गर्थे। मलाई लाग्यो मैले सोचेको जस्तो केटी पाएको छु, परिवारले खोजेको केटी। अर्को दिन बिहानै फर्क्यौँ हामी। बाटोभरि पछाडिको सिटमा म थियौँ, भाइ बुहारी अगाडि बसेका थिए। बाटोभरि कुरा गर्यौँ हामीले। उसले आफ्नो परिवारको कुरा गरी, मैले आफ्नो परिवारको कुरा गरेँ, जिन्दगीको कुरा गरेँ। आफ्ना कलेजका कुराहरू गरेर हाँस्यो। बाटोभरि कुरा चल्दै गयो र त्यो दिन बेलुका काठमाडौँ आएर उसलाई घरसम्म पुर्याएर भाइ र म घर फर्क्यौँ। भाइले पनि मन पराएको कुरा गर्यो डियर कल्याण, बानी व्यवहार सब तारिफ गरे। म बिस्तारै बिस्तारै उसको मायामा हराउँदै गएँ, डुब्दै गएँ। किन यति विघ्न मायामा डुबिन्छ थाहै हुँदो रहेनछ। पारिवारिक तर्फबाट रोजिएको केटी थिए गङ्गा। साधारण परिवारकी थिए। उनीहरूको पुरानो घर पूर्वी नेपाल थियो, रामेछाप। काठमाडौँमा धेरै वर्ष पहिलेदेखि बसेका। बाबाको सामान्य जागिर थियो सरकारी। तर मेरो आमाको मामा घरका कता कताबाट नाता पर्ने भएकोले त्यो विवाह मन्जुर भएको थियो मलाई। मेरो परिवारले पनि मन्जुर गरेको थियो। आमा हमेसा भन्नुहुन्थ्यो, हेर छोरा, मूलको पानी खानुपर्छ, कुलकी छोरी विवाह गर्नुपर्छ र बुहारी आफूभन्दा आर्थिक हिसाबले अलिकति तल भएको बुहारी विवाह गर्नुपर्छ। मैले सोच्थेँ, आमा यो त सामान्य विचार हो, यो त बुढाबुढीले भनेको छोरा, सायद त्यसो गर्दा उनीहरू कहिल्यै पनि माथि चढ्दैनन् भनेर भनिएको होला। खै बुढाबुढीको कुरा थाहा छैन, यस्तै कुरा चल्थ्यो। घरमा कुरा धेरै चल्थ्यो। सुन कस्तो बनाउने, बुहारीलाई कस्तो मनपर्छ।
पैसा भएपछि मान्छेले धेरै कुरा गर्छ डियर कल्याण। मलाई झन्झेट लाग्थ्यो र म कराउँदै उठ्थेँ। भाइले भन्थ्यो भित्रभित्रै मक्ख परेको होला, बाहिर रिसाएर के गर्नु। म त आमालाई दिल फुकाएर भन्छु। समय गुज्रदै गयो, भेटघाट भइरहन्थ्यो। ऊ हाम्रो पसलमा आउँथे। पछि हाम्रो पसल त्यहाँबाट सडेर कुलेश्वर आइपुग्यो र बुबाले बिस्तारै बिस्तारै मोटरसाइकलका पार्ट्सहरू छोडेर गाडीका र ठुल्ठुला पार्ट्सहरू मात्रै राख्नुभयो डोजरहरूका, जुन सरकारी निकायमा पुर्याउन सकिन्थ्यो। कुलेश्वरको भित्र हामी सरेपछि कहिलेकाहीँ ऊ मेरो पसलमा आउँथे, हामी त्यहाँबाट बाहिर निस्कन्थ्यौँ। कलेजकै ड्रेसमा आउँथे, म भन्थेँ यही ड्रेसमा आऊ, मलाई त कस्तो मनपर्छ। तर ऊ जहिले पनि रिजर्भ, जहिले पनि उदास उदास लाग्ने। गङ्गा बिस्तारै बिस्तारै खोल्न थाली र हामीले एकअर्कालाई मन पराउँदै गयौँ र पारिवारिक सहमति अनुसार विक्रम सम्वत 2063 सालको मङ्सिरको पहिलो साता हाम्रो स्वयंवर गर्ने तय भयो र त्यो दिन हामी यति बिघ्न खुसी थियौँ। तर सुनाउँछु डियर कल्याण, मान्छेका खुसीहरू कसरी टुक्रा टुक्रा भएर भुइँमा छरिन्छन्, मान्छेका खुसीहरूमा कसरी गोली प्रहार हुन्छ र मान्छेका खुसीहरू कसरी समयका गोलीहरूले घाइते हुन्छन्। आज सुनाउँछु तपाईँलाई दिल खोलेर, बस दिल खोलेर।
बल गरेर त्यो मन यता मोड भन्दिनमा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनमा। बल गरेर त्यो मन यता मोड भन्दिनमा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनमा। तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिनमा, मैसँग नाता जोड भन्दिनमा। म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई। म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने। तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने, रितै हो जन्म घर छोड्ने के गर्छौ खोइ तिमी। जन्म घरसँगको नाता तोड भन्दिनमा, पराईको पछ्यौरी त्यो ओड भन्दिनमा। तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिनमा। म त माया गर्छु तिमीलाई।
हिँड्न। बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न। मन पराई एउटालाई यात्रा नहोस् भिन्न। गाह्रो हुन्छ कहिले काहीँ साँचो माया चिन्न। तिम्रो माया टुक्रा पारी फोड भन्दिनमा फल नदिने वृक्ष।
मेरो कथा, मेरो कथा।
डियर कल्याण, जिन्दगी छाया हो र जिन्दगी घाम हो, जिन्दगी उकाली हो र जिन्दगी ओह्राली पनि हो। जिन्दगीमा उकाली हुन्छ र न ओह्रालो हुन्छ। उकालो नभइदिएको भए ओह्रालो हुँदैन थियो होला। जिन्दगीमा सफलता हुँदैन थियो भने असफलता हुँदैन थियो होला। त्यसैले उकाली पनि हो जिन्दगी, ओह्राली पनि हो। कहिले उकाली कहिले ओह्राली, निरन्तर चढिराख्नुपर्ने यो जिन्दगीको बाटोमा घुमाउरा चट्टान जस्ता अप्ठ्यारा बाटोहरू पनि आउने गर्छन्। कहिलेकाहीँ त सोच्छु म जिन्दगीमा यति विघ्न अप्ठ्यारो आएर पनि जो हाँसी हाँसी जिन्दगीका दुःखहरू पार गर्छ त्यही मान्छे महान हो, त्यही मान्छे सफल हो र त्यही मान्छे श्रेष्ठ हो। म मेरो जिन्दगीको पछिल्लो दायरातिर फर्कन्छु, पछिल्लो हिस्सातिर फर्कन्छु डियर कल्याण। मेरा पनि जिन्दगीका उकाली ओह्रालीहरूभित्र गुज्रिएका मनका भावनाहरू देख्छु म। आफ्ना दुःखहरू कोट्याउँछु म आफै। निको भइसकेको घाउलाई फलामको सुइरोले कोट्याए जस्तै गरेर दुख्छन् बेच्छन्, फेरि आफै मलम लगाउँछु र भन्छु यस्तै हो जिन्दगी। यसरी मेरो जीवनमा गङ्गा है, उसले मलाई बाबा भन्थे। कहिलेकाहीँ उसले मलाई भेटमा कुराकानीमा खुल्दै जाँदा भन्थे, बाबा मलाई एकजना केटाले एकदमै टेन्सन गर्छ, सताउँछ, दुःख दिन्छ, तिमीलाई ब्ल्याकमेल गर्छु भन्छ। मैले हाँस्दै भन्थे, यो दुनियाँमा त्यत्तिकै कसैले कसैको लागि ब्ल्याकमेल गर्न पाइन्छ, सबैजना बेवकुफ हुँदैनन् गङ्गा, सबैजना बुझ्नेछन्, सबैजना जान्नेछन् यहाँ। ऊ चुपचाप टोलाइरहन्थे। त्यतातिर धेरै ध्यान हुँदैन थियो। वास्तवमा गङ्गाको परिवारको दबाव धेरै आइरहेको थियो, विवाह छिटो गर्नुपर्छ भनेर। मङ्सिर सरेको कारण हाम्रो मामा घरतिरको एकजना मान्छे बित्नु भएको कारणले अलिकति 6 महिना जति कुर्नु पर्ने कारणले विवाह अलिकति लम्बिएको थियो डियर कल्याण। मैले त्यो कुरा समेत तपाईँलाई इमेल मार्फत अवगत गराइसकेको छु। यसरी दिनहरू गुज्रदै जान थाले। मङ्सिर आउँदै थियो। कार्तिक महिनाको कुरा हो डियर कल्याण यो। कार्तिक महिनाको बिहान भर्खरै काठमाडौँमा पारिलो घाम झरेको थियो। बिहान कसैले मेरो मोबाइलमा फोन गरेर भन्यो, आनन्दजी म पसल आउनु पर्नेछ, कति बजे भेट हुन्छ होला? मैले ग्राहक होला भनेर हुन्छ 11 बजेतिर आउनुहोस् भने। नभन्दै 11 बजे एकजना मोटरसाइकल चढेर आयो। उसको नाम केबाट आउँथ्यो मानौ, उसको नाम कमल हो। कमलको घर नेपालगञ्ज नजिकैको कोलपुरको एउटा गाउँमा रहेछ र अहिले कमल पोल्यान्डमा बस्नुहुन्छ। यसरी आएपछि उहाँले मसँग कुरा गर्न खोज्नुभयो अप्ठ्यारो मानेर। त्यसपछि उहाँले बिस्तारै कुरा खोल्दै जानुभयो। गङ्गाको तपाईँसँग विवाह हुने कुरा रहेछ भनेर सोध्नुभयो। मैले सिधै भने डियर कल्याण त्यो दिन, हो मेरो विवाह भएको छ, विवाह हुने कुरा भएको छ।
त्यो केटाको आँखामा हेरे, आँखामा आँसु थियो। ऊ मेरो छेउमा बस्यो, लामो सुस्केर हाल्यो। मैले उसलाई तलदेखि माथिसम्म हेरेँ। मैलो जिन्स प्यान्ट लगाएको थियो, दारी सफा चट काटेको भए पनि अनुहारमा गम्भीर्यता थियो। मैले भने, किन उसलाई चिन्नुहुन्छ? उसले लामो सुस्केर हाल्दै भन्यो, के भनौँ, म तपाईँसँग बसेर कुरा गर्न चाहन्छु। पसलभित्र दुई चारजना मान्छेहरू थिए। मैले भने, मलाई सिधै भन्नुहोस् न, किन अप्ठ्यारो मान्नुहुन्छ? उसले झोलाबाट दुई चारवटा किताबहरू झिक्यो, एल्बमहरू झिक्यो, केही कुराहरू झिक्यो र मेरो अनुहारमा हेरेर बिस्तारै भन्यो, गङ्गा र मेरो 7 वर्षदेखिको अफेयर थियो। मैले उसलाई असाध्यै चाहन्थेँ। उसले आँखाभरि आँसु ल्याएर मलाई भन्यो, तपाईँसँग विवाह हुन थालेको रहेछ, बधाई छ। उसलाई कहिल्यै पनि दुःख नदिनुहोला। ढेर कल्याण, मैले तपाईँलाई कमलको समेत फोटो पठाएको छु। फेसबुक मार्फत तपाईँको लिङ्क पनि गराइदिएको छु। म आज दिल खोलेर सुनाउँछु। मायामा, प्रेममा, भावनामा मान्छेहरू कति दिगदारी सहन्छन् र कति उदेक लाग्दो जिन्दगी बाँच्छन्, आज म सुनाउँछु तपाईँलाई। मैले गङ्गाको पछिल्लो हिस्सा सम्झँदै गएँ। टोलाएर बस्ने, जहिले पनि एकजना मान्छेले ब्ल्याकमेल गर्छ भन्ने र परिवारले छिटो विवाह गर्नुपर्छ भनेर मेरो मामा घरतिर दबाब दिने, सबै कुरा हेर्दै गए। र मैले भने, कमलजी, म तपाईँलाई भोलि 2 घन्टा समय दिन्छु, यो कुरा कसैलाई नभन्नुहोला र भोलि मसँग आउनुहोस्। त्यो रातभरि म सुतेन। एकातिर गङ्गाको माया छ, अर्कोतिर उसलाई हेर्छु। एक मन त सोचे उसलाई छोडेर गङ्गासँग विवाह गर्छु म, अब यो बदलिँदैन। मैले केही बुझ्नै सकिनँ। त्यसपछि अर्को दिन 3 बजेतिर कमल मलाई लिन आयो। मैले उसलाई गाडीमा राखेर चोभारसम्म गएँ। बाटोभरि उसले गङ्गाको कुरा गर्यो। मलाई असाध्यै मन पराउँथे, मेरो लागि मर्छु भन्थे। हजुरले उसको हातमा हेर्नुहोस्, मेरो नाममा उसले ट्याटु खोपेकी छे। त्योभन्दा बलियो प्रमाण के हुन सक्छ? ढेर कल्याण, किन यति विघ्न चोटहरू सहन्छन् मान्छेले जिन्दगीमा? र चौबारसम्म गएर उसले सबै कुरा भन्दै गएपछि मलाई विश्वास लाग्दै गयो। तर घर आए, म पनि त मायामा फसिसकेको केटा। गङ्गालाई सम्झे, कसैले कसैलाई माया गर्नु त अपराध होइन। चुपचाप त्यो कुरालाई मनमै राखिराखे। तर यो कुरा एक कान दुई कानमा दान गर्दै मेरो आमाको कानमा पुग्यो। आमाले जब कुरा उठाएपछि मैले जे हो त्यही भन्ने बाध्य भएर त्यही कुरा भने। ढेर कल्याण, मेरो गल्ती त्यही थियो होला सायद। र त्यसपछि बुबाले थाहा पाउनुभयो। बुबाले थाहा पाएपछि अचेल अरूको कुरा विश्वास गर्नुहुन्न, त तेरो माइती गएर सबै कुरा बुझ्दा भनेर भन्नुभयो। आमा माइती गएर बुझ्नुभयो। आमाले भन्नुभयो, धेरै चर्चा परिचर्चा रहेछ। त्यति बेला भाइले भनेको थियो, अचेलको जमानामा पनि त्यस्तो कुरा सुन्नु हुँदैन, बुझ्नु हुँदैन, त्यस्तो कुरामा पनि विश्वास गर्ने हो। आमा बुबालाई गाली गर्यो त्यो दिन साँझ। तर रातभरि सोचे मैले। अर्को दिन गङ्गालाई बोलाएर मैले सबै कुरा सोधेँ। ऊ पनि रुन थाली र मैले उसलाई सोधेँ, के तिमी उसलाई साँच्चीकै माया गर्थ्यौ? मैले माया गर्थेँ बाबा, तर परिवारहरू सबैले हजुरसँगको सम्बन्ध गाँसिदिएपछि मैले उसलाई बिर्सिसकेको छु। वास्तवमा म उसलाई माया गर्थेँ। चुपचाप चुपचाप सबै कुरा स्वीकार्दै गएपछि ढेर कल्याण, यो कुरा मेरो मामा घरमा थाहा भयो र मेरो सानी आमाको घरमा थाहा भयो। एक कान दुई कान मैदान गर्दै मेरो इष्टमित्रमा थाहा पायो। विशेष गरी मेरो काकाले थाहा पाउनु भएर विरोध गर्नुभयो। हल्ला नभएको भए त केही हुन्थेन, तर हल्ला भइसक्यो। तर मैले गङ्गालाई मन पराइसकेको थिएँ। ढेर कल्याण, म आज सुनाउँछु तपाईँलाई मेरो कथा, कसरी जिन्दगी कहाँबाट कहाँ पुग्छ।
थिएन दिल आगो बिना नै जल्दो रहेछ। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि पोल्दो रहेछ। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। ऐना एउटै भए पनि तस्बिर बदलिँदो रहेछ। ऐना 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 एउटै भए पनि तस्बिर बदलिँदो रहेछ। माया एउटै भए पनि मायालु बदलिँदो रहेछ। थाहै थिएन माया साह्रै सस्तो हुँदो रहेछ। थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि पोल्दो रहेछ। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। हाँसेर बोले पनि मनमा खोट रहेछ। मनमा मनमा हाँसेर बोले पनि मनमा खोट रहेछ। उनको आगमन त देखावटी रहेछ। थाहै थिएन जिन्दगी एक नाटक मात्रै रहेछ। थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि पोल्दो रहेछ। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि पोल्दो रहेछ।
मेरो कथा, मेरो कथा।
दुखेर जाने मनका घाउहरू, सुखेर जाने मनका पीडाहरू दुवै उस्तै उस्तै हुँदा रहेछन्। दुःखमा, सुखमा, बिछोडमा, मिलनमा किन यति भिन्न भिन्न रूप लिन्छ यो मनले? खुसीमा हाँस्ने मन जब दुःखमा बिरह पोखेर रुन थाल्छ, त्यति बेला आफ्नो दुःख बुझिदिने कोही हुँदो रहेनछ। हाँस्नेहरूका लागि मात्र रहने यो संसारमा रुनेहरूका लागि त कमै मान्छे हुँदा रहेछन् जस्तो लाग्छ। यसरी मेरो विवाहको कुरा अगाडि बढिरहेको बेला अचानक कमलसँगको सम्बन्धका कुराहरू मैले थाहा पाउँदै गएँ। रातभरि सोच्थे डियर कल्याण ती दिनहरूमा। एकातिर फर्कन्थे गङ्गाको माया लाग्थ्यो, अर्कोतिर फर्कन्थे किन यति लामो समयसँग उसँग जीवन बिताउने कसम खाएकी गङ्गाले किन त्यसो गरिन्? म बुझ्नै सक्दैन थिएँ यो माया के हो, प्रेम के हो, बिछोड के हो। जब जब गङ्गालाई सोध्थे, ऊ भन्थे परिवारको दबावमा मैले यो सब गरिरहेको छु। म अप्ठ्यारोमा थिएँ डियर कल्याण। जीवनमा कहिल्यै पनि कुनै कुराको पनि अभिलाषा नराख्ने म सरल जीवनबाट गुज्रिरहेको म। मेरो बुबाले सधैँ भन्नुहुन्थ्यो, यसले व्यापार गरेर खाँदैन, यो अत्यन्तै सरल छ, अरू भाइभन्दा यो भिन्न छ। आमा भन्नुहुन्थ्यो, मेरो माइलो मामा यस्तै हुनुहुन्थ्यो जो सानै उमेरमा बित्नुभयो, त माइलो मामा जस्तै छस् भन्नुहुन्थ्यो। अत्यन्तै सरल र साधारण जिन्दगीमा रमाउने मान्छे थिए म डियर कल्याण। म तपाईँलाई भेटेपछि फेरि अरू कुराहरू भन्नेछु। यसरी हाम्रो जीवनका पछिल्ला हिस्साका दुःख सुखहरू अगाडि बढ्दै थिए। एक दिन बुबाले मलाई भन्नुभयो, अब यो विवाहलाई क्यान्सल गरे पनि हुन्छ, नाना थरीको कुरा म सुन्न चाहँदैन। त्यो दिन बुबा दिल्ली जाँदै हुनुहुन्थ्यो र दिल्लीबाट मलेसिया आउँदै फर्कने योजना थियो। म फर्कँदा सबै कुराको टुङ्गो लगाउनु भनेर जानुभयो। तर आमाले गङ्गालाई नै विवाह गरेको चाहनुहुन्थ्यो। खै कुन्नी किन आमाको इच्छा किन त्यस्तो थियो मलाई थाहा थिएन। सायद आफ्नो मामा माइतीतिरको कुरा आएकोले होला। भाइलाई वास्तै थिएन। भाइ त भन्थ्यो विवाह गर्नुपर्छ, यस्ता सानातिना कुरामा अल्झिनु हुँदैन। तर कमलको जिन्दगी विरक्त लाग्दो थियो। ऊ फोन गर्थ्यो, फोनमा रुन्थ्यो। मैले उसलाई पसलमा बोलाउँथेँ, ऊ आउँथ्यो। एक दिन मैले गङ्गालाई भने, मैले त कमललाई भेटिसकेको छु। उसको अनुहार कालो भयो, उसको शरीर शिर झुक्यो। तर मैले उसलाई सम्झाएँ, दोष होइन तिम्रो, तिमी निर्दोष छौ। समय र परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, तर गङ्गा कसैको आँखामा आँसु ल्याउनु हुँदैन, कसैको पनि आँखामा आँसु ल्याउनु हुँदैन। एउटा सरल राम्रो मान्छेले त्यसो गर्नु हुँदैन। समयमा कोही छुट्टिनुपर्छ, कसैसँग नसोचेको मान्छेसँग विवाह हुन्छ, सोचेको मान्छेसँग विवाह हुँदैन। सोचे जस्तो हुने भए त जिन्दगी स्वर्ग यही हुन्थ्यो। मैले उसलाई धेरै सम्झाएँ र त्यो दिन उसले त्यही भने, मलाई दबाव छ र म हजुरलाई चाहन्छु। उसले कमललाई बिस्तारै छोडिसकेकी थिए, तर मैले केही गर्नै सकेको थिएन डियर कल्याण। र त्यसको करिब एक हप्तापछि कमल फेरि मसँग आयो, मलाई भेट्छु भने। त्यही मोटरसाइकल, त्यही लुगा, मैलो जुत्ता, जुत्ताको तलुवाभरि हिलो लागेको थियो ऊ मेरो पसलमा आउँदा। मैले एकछिन बसालेर हामी बाहिर निस्क्यौँ। त्यो दिन ऊ धेरै रोयो।
र त्यो दिन उसले भन्यो, आनन्दजी, मेरो पोल्यान्डको भिजा भयो, म पढ्नको लागि पोल्यान्ड जाँदैछु। म अब तपाईँहरूको जिन्दगीमा दखल दिन आउँदैन, तर मैले गङ्गालाई असाध्यै माया गर्थेँ, उसलाई सुख दिनुहोला। ऊ अलिकति जिद्दी स्वभावकी छे, उसको नराम्रो बानी त्यही हो र उसलाई असाध्यै टाउको दुख्छ, विचार गर्नुहोला। त्यो दिन उसले धेरै रोएर गयो डियर कल्याण। र नभन्दै एक हप्तापछि ऊ पोल्यान्डको लागि उड्यो। ऊ गएपछि गङ्गालाई अलिकति राहत मिल्यो होला। तर दिल्ली र मलेसियाबाट बुबा फर्केपछि विवाहको माहौल तयार भयो र 63 साल मङ्सिरमा हाम्रो विवाह हुने तयारी चलिरहेको थियो। अनेक कुराहरू आउँथे, अनेक कुराहरू सुनाउँथे। काठमाडौँमा अझै पनि परम्परावादी सोचाइ हट्न सकेको छैन भने देश बाहिरको, काठमाडौँ बाहिरको अवस्था कस्तो होला? परम्परावादी सोचाइले गाजिरहेको हाम्रो समाजमा कहिले के कुरा कहिले के कुरा आउँथे। गङ्गा दुब्लाएर हेरि नसक्ने कि भइसकेकी थिए। ती दिनहरूमा मैले उसलाई सम्झाउँदै गएँ। मभन्दा भाइले सम्झाउँथ्यो, ऊ उदार हृदयको थियो। उसले सानोतिनो कुरामा विश्वास गर्दैन थियो। दाईहरूको कुरा बेग्लै थियो, ठुलो दाईको। हाम्रो व्यक्तिगत कुरामा त्यति धेरै चासो लिनु हुँदैन थियो, आफ्नै करियरको चासो थियो। भाउजू त कहिले विदेश, कहिले कहाँ कहिले कहाँ, सब कुरा चलिरहेको थियो डियर कल्याण। यसरी दिनहरू गुज्रदै गए र विक्रमसम्म 2063 साल मङ्सिरमा हाम्रो स्वयंवर भएको केही दिनभित्रै विवाह सम्पन्न भयो। मैले गङ्गासँग नै मेरो विवाह भयो। विवाह पश्चात बिस्तारै बिस्तारै मैले बिर्सदै गइरहेको थिएँ। तर अचानक विक्रमसम्म 2066 सालमा मेरो फेसबुकमा पोल्यान्डबाट कमल आयो, फ्रेन्डसिप रिक्वेस्ट गर्दै। उसँग धेरै कुरा भयो र उसले आफ्ना दुःख सुख र स्ट्रगलका दिनहरू सुनायो। ढेर कल्याण, सानो होटलबाट काम गरेको उसले यति छोटो समयमा सानोतिनो आफ्नो कारोबार गरिसकेको छ। उसको सबै कुरा राम्रो लागिरहेको थियो मलाई। तर ऊ फेसबुकमा आउन साथ गङ्गालाई त्यति मन पर्दैन थियो। तर मैले उसलाई सबै कुरा सहज रूपमा आएपछि जब कमल मेरो फेसबुकमा फ्रेन्ड बनेर आयो, ढेर कल्याण, मैले तपाईँलाई सम्झेँ। यो जीवनमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, घाम छाया हुन्छ। म यो कथालाई तपाईँ समक्ष पुर्याउने कोसिसका साथ तपाईँ समक्ष आइपुगे फेसबुकबाट र तपाईँलाई त्यो दिन, त्यसको केही दिनपछि तपाईँलाई भेट्न पाउँदा अत्यन्तै खुसी लागेर यो कथा लेखेको छु। प्रमाणहरू त जति पनि छन् सबै पठाएको छु। र यो कार्यक्रम मार्फत म यही भन्न चाहन्छु, यो समाजमा विभिन्न किसिमका मानिसहरू छन्, विभिन्न किसिमका धारणाहरू छन्। गङ्गा जस्ता जो मेरी श्रीमती भएर बसेकी छे, ऊ जस्ता नारीहरू पनि छन् र कमल जस्ता केटाहरू पनि छन् जो कसैलाई असाध्यै माया गर्छन्, आँसु चुहाउँदै देश छोड्छन्, आफ्नो भाग्यलाई दोष दिएर भित्तामा टाउको ठोक्छन्, रुन्छन् प्रेमिकाका लागि, दिनरात रुन्छन्, आफ्नो करियर ध्वस्त गर्छन्। तर जे जस्तो भए पनि अरूलाई रुवाउनु हुँदैन, अरूको मन दुखाउनु हुँदैन, कसैलाई अनाहकमा आँसु झारेर नहिँडौँ। त्यसको कहीँ न कहीँ कतै न कतै हामीलाई श्राप लाग्छ, हामीलाई पाप लाग्छ। मैले यो कथा यसकारण पठाएको कि मैले जो भूमिका निभाए अहिले पनि एक थरी आफन्तहरू मलाई गाली गर्नुहुन्छ र एक थरी आफन्तहरू मलाई स्याबासी दिनुहुन्छ। म पनि बीचमा छु। निर्णय आफूले लिनुपर्छ। कसैसँग माया गर्नु, कसैसँग नजिकिनु पाप त होइन जस्तो लाग्छ, तर त्यही बहानामा त्योभन्दा राम्रो अवसर खोज्दै हिँड्ने मान्छेहरू चाहिँ दुर्भाग्यका पात्रहरू हुन्। तिनीहरूलाई कुनै दिन रुनुपर्छ। त्यसैले प्रेमको नाउँमा, जीवनका स्वार्थको नाउँमा अरूलाई आँसु झारेर नहिँडौँ।
अरूको जीवन बिगारेर नहिँडौँ, किनकि यो जिन्दगीमा हामीलाई स्वार्थ मात्रै पुरा गर्नु छैन, धेरै चिज गर्नु छ र अरूको लागि पनि केही पल बाँच्ने कोसिस गरौँ, बस केही पल।
गहिराईमा डुब्दैन डुब डुबिसकेको छौ भने, मोती नटिपी नफर्का, मोती नटिपी नफर्का, गहिराईमा डुब्दैन डुब डुबिसकेको छौ भने, मोती नटिपी नफर्का, मोती नटिपी नफर्का, गहिराईमा। पन्छिएर होइन गहिरेर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने, पन्छिएर होइन गहिरेर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने, कि त लुकेर बस मृत्यु कुरेर, कि त लुकेर बस मृत्यु कुरेर, समस्याहरूसँग डर छ भने, समस्याहरूसँग डर छ भने, गहिराईमा डुब्दैन डुब डुबिसकेको छौ भने, मोती नटिपी नफर्का, मोती नटिपी नफर्का, गहिराईमा। आउँछन् धेरै उकालो ओह्रालो, एक नास पाइला चल्दै जाऊ। आउँछन् धेरै उकालो ओह्रालो, एक नास पाइला चल्दै जाऊ। लक्ष्यमा पुग्न सजिलो हुँदैन, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ, आत्तिएको मनलाई सम्हाल्दै जाऊ। गहिराईमा डुब्दैन डुब डुबिसकेको छौ भने, मोती नटिपी नफर्का, मोती नटिपी नफर्का, गहिराईमा।